तर यो साल्वा रोड हो होइन, यहाँ पुरा लेबर क्याम्पहरू छ यहाँ, यसलाई साल्वा रोड भनिन्छ। साल्वा रोड त आइयो, सफारी हाइपर मार्केट आउँछ, मैले त्यहीँको लोकेसन हालेको थिएँ। Guys, how many people know about Sanaiya? कतिजनालाई थाहा छ सनाइयाको बारेमा? कतारको सनाइया साल्वा रोड हुँदै जान्छ, कतिलाई थाहा छ? जो कतार आउनुपर्छ उहाँलाई त थाहै होला, जतिलाई थाहा छैन भने अब म राइड गर्न जाँदैछु त्यहाँ। रातिको तपाईँको अहिले 6, 6:30 बज्न लाग्यो, यहाँको अँध्यारो भएको छ पुरा बाहिर होइन। सो एनिवे, मेरो साइकलमा लाइट पनि छ, ब्याक लाइट पनि छ, फ्रन्ट लाइट पनि छ, so no worry about it. Second thing होइन, साल्वा रोड थाहा छैन भने जाम राइड गरौँ, किनकि मलाई त्यहाँ जाने काम पनि थियो। त साथसाथ 10, 15, 20 मिनटको भिडियो त बनिहाल्छ होइन, साथीहरूलाई ठाउँ पनि थाहा हुन्छ कतारको, जो पनि नयाँ आउनुहुन्छ या नआउनु भएको जति जो पनि नयाँ आउनुहुन्छ सनाइया कहाँ पर्छ भन्ने थाहा हुन्छ। साथै साथ कहिले नआउने मान्छेलाई पनि थाहा हुन्छ होइन, कतार कस्तो छ, कतारको ठाउँहरू कस्तो छ, त्यसको बारेमा पनि उहाँलाई नलेज मिल्छ होइन। त्यही अनुसारले आफ्नो घरको परिवारलाई गाइड गर्नुहुन्छ होइन। मेरो ओपिनियन त्यो हो क्या। मेरो ड्युटी एक्चुअली मेरो ड्युटी के थियो, बिहान म 2 बजीतिर आएको होइन। सो आज मेरो साथीको छुट्टी छ, सो त्यसको नाइट ड्युटी मलाई छोड्न भनेको छ। त्यो नाइट ड्युटीको लागि मलाई 10 बजे जानुपर्छ। सो त्यहाँ गएर मलाई यहाँ आउनको लागि 1 घन्टा लाउँछ होइन। सो अहिले 6 बजे छ त भनेपछि मसँग यहाँ बहुत टाइम छ। सो त्यसपछि मैले भने निन पनि लागेन होइन, 2-3 घन्टा त मजाले सुतेँ दिउँसो आएर, त्यहाँ कति सुत्ने होइन, राति पनि अब सुतेकै हो, दिउँसो पनि आएर धेरै टाइम त सुत्न मिले सकिन्न होइन। 2 घन्टा एटलिस्ट सुतेको थिएँ, त्यहाँबाट निन घरि यता फर्क्यो घरि यता फर्क्यो, निनै लागेन। त्यसपछि मैले डिसाइड गरेँ जाम बरु यही टाइम भएको टाइममा वहाँ गएर सामान पनि लिएर आइदिन छ एकजनाको होइन। सो त्यहाँ गएर भिडियो पनि बनाउन मिल्छ भनेर मैले यो प्रोसेसमा भिडियो लिएर आएको छु। सो let's go, ride गरौँ थोडा मिनटको, साथै साथ बाटोमा कुरा गर्दै जाउँला होइन साथीहरू। त्यो साथीहरू एउटै चिज हो, जति नै नयाँ आउनुपर्छ च्यानलमा र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 हेल्प गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियो साथीहरूमा सेयर गरिदिन नबिर्सिनु होला। र किनकि यो भिडियोमा मैले नयाँ नयाँ होइन ठाउँको भिडियो हालिरहेको छु, जस्तो कतारमा छु भनेपछि कतारको नयाँ नयाँ ठाउँको भिडियो हाल्छु, नेपालमा छु भने नेपालमै गएर पनि हाल्छु, नेपालको भिडियो अलरेडी हालि पनि सकेको छु, हेर्न सक्नुहुन्छ च्यानलमा गएर है। त्यसको लागि सब्सक्राइब र भिडियोलाई सेयर गर्न साथीमा नबिर्सिनु होला। सो let's go, यहाँ टाइम पास नगरौँ, जाऊँ छिटो छिटो र छिटो गएर आउँला होइन। सो के हुन्छ बाटोमा, के के देख्न मिल्छ त्यही थाहा हुन्छ। Okay guys, are you ready? Let's go. त्यो साथीहरू जानको लागि तयार त भइयो। हाम्रो रुट यसरी छ, रोडको तपाईँको नक्सा यहाँबाट देखाएको छ यसरी जानको लागि होइन। तर मैले यो रोडको नक्सा यहाँबाट म नगएर यसको तलको जो अर्को स्ट्रेट लाइन देखाएको छ नि, त्यो स्ट्रेट लाइनबाट गएर त्यहाँबाट अगाडि गएर राइट टर्न भएर त्यहाँबाट त्यहाँ ठ्याक्कै पुगिन्छ। तपाईँले त्यो चिन्ह पनि देख्नुभएको छ त्यसको लोकेसन कहाँ छ भनेर होइन। त्यहाँ तल गएर त्यहाँबाट ठ्याक्कै त्यहाँ पुग्दाखेरि समय त कम जाला जस्तो छ, किनकि माथिबाट मैले साइकलको रुट सेट गरेको होइन, यो एकदम घुमाउरो घुमाउरो देखाइरहेछ साइकलको रुटले होइन, यसले मेरो टाइम धेरै खान्छ जस्तो लाग्यो। त्यस्तै मैले के भने भनेपछि यो तलको बाटो छ नि, यो तलको बाटो ठ्याक्कै पहिला जाने स्ट्रेट तल, त्यहाँबाट घुमाएर सिधा गएपछि अगाडि गएर राइट टर्न गरेपछि ठ्याक्कै पुगिन्छ क्या। सो जाम पहिला हेरौँ कति मिनट लाउँछ, किनकि नेभिगेसनले मलाई पहिला पनि धेरैचोटि घुमाइसक्यो होइन। सो अहिले के गर्छ त्यो हेर्न बाँकी छ है। सो जाम यहाँ नेभिगेसन सबै सेट गर्दै अब जाम राइडमा र हल्का रमाइलो गरेर आऊँ। ओके गाइस, ओ यी जुत्ता त चेन्ज गरेकै छैन। यो हमेसा यसले मलाई गडबडै गराउँछ यार।
Head southwest toward Al Thanya Street.
यो म्यापले हमेसा मलाई गडबडै गराउँछ यार, मलाई लास्टै टेन्सन हुन्छ यो म्यापको। के हो के हो समझमै आउन क्या म्यापको। सनाइया पर्छ मेरो राइट ह्यान्डतिर, योले मलाई डाइरेक्टै अगाडि देखाइरहेको छ, के हो यार। यहाँबाट राइटतिरै जाँदै गरौँ न, के हुन्छ।
In 600 meters, at the roundabout, take the first exit.
हमेसा कन्फ्युज गराउँछ यो नेभिगेसनले यार। एरो त सिधै देखाइरहेछ। जाम हेरौँ, साइकलको पात त छैन यहाँ। म्यापले हमेसा मलाई होइन उल्टा र फुल्टा उयो देखाइदिन्छ क्या यार, कन्फ्युज बनाइदिन्छ मलाई म्यापले पनि। यो चाहिँ हाम्रो सालवा रोडबाट हिँडे छैनौँ, अहिले हाम्रो यो एन खालिदको तल्लो ठाउँबाट हिँडेछौँ होइन, एन खालिद गेटबाट। यो चाहिँ एन खालिदको गेट रोड हो, त्यहाँबाट हिँडेछौँ। हेरौँ कति टाइम लाग्ने रहेछ यहाँबाट।
Exit the roundabout onto Khalid bin Ahmed Street.
Straight हिँड भनिरहेछ, स्ट्रेट जाऊँ।
Continue on Khalid bin Ahmed Street for 800 meters.
आउँदाखेरि पनि यही रोड हुँदै आउनु पर्ला। कति मिनट छ पुग्नको लागि? 500 मिटर भन्ने छ अझ, हेरौँ। उइ ए झन्डै चलाइदिएछ अगाडि जान्छ हेरेर यहाँ। रोक्ने होइन, चल्ते गरो चल्ते गरो
Continue on Khalid bin Ahmed Street for 800 meters.
चल्ते बन। कहाँ आइपुग्यो थाहै छैन यार।
Exit the roundabout onto Khalid bin Ahmed Street.
अगाडिबाट घुमाउनु पर्ला।
Continue on An Khalid Street for 1 kilometer.
पछि ब्रोकन रोडबाट जानु पर्यो। अफ रोडबाट हिँड्नु पर्ने भयो। यो अफ रोड हो, पुरा अफ रोड बन्दैछ।
Continue on Khalid bin Ahmed Street for 1.5 kilometers.
ल म सही रोडमा छु अहिले। 1 किलोमिटरबाट राइट जानु भने है। Let's go. ओए मेरो लाइट पनि जल्यो यार, मेरो साइकलको लाइट पनि कम छैन भाइ। पुरा तयारीमा भाइ लोग। साइकल अझ स्पिडमा हिँड्ने होइन, तर हावा बहुत तेज छ, त्यो हावाले गर्दाखेरि मलाई धुवा बनाइदिएको क्या। यहीँबाट जाने बाटो छैन, अगाडिबाट घुम्ने बाटो रहेछ, अगाडिबाट जाऊँ।
In 300 meters, turn left onto BU2 Street.
अगाडिबाट फेरि लेफ्ट जानु पर्ला, किनकि म त्यो हाइवेबाट नगएर सर्भिस रोडबाट हिँडिरहेको छु। अगाडिबाट लेफ्ट टर्न गर्नु पर्ला होइन, क्योंकि यो सर्भिस रोड हो। यहाँ हाइवेबाट गएको भए त्यहाँ गाडीको घ्याङझुङ घ्याङझुङ होइन। त्यस्तै म यो लाइट अन गरिदिन्छु। यो लाइट अन भयो मेरो। दुईवटा लाइट हो भने त्यसले त खतरा देखाइदिने रहेछ नि फेरि।
यो दुईवटा लाइट अन गरिदिएपछि त परैसम्म देखाउला जस्तो लाग्यो मलाई यार, दामी रहेछ लाइट। अनलाइनबाट अर्डर गर्थेँ मैले ब्याक लाइट र यो फ्रन्ट लाइट होइन,
Take the next left onto Butuwina Street.
15 रियालको आएको थियो। यसमा दुईवटा पेन्सिल ब्याट्री लाउँछ, राम्रो कुरा हो पेन्सिल ब्याट्री होइन, होल्टीमा एक्स्ट्रा लिएर त हिँड्न नि सकिन्छ। यदि तपाईँले चाहिँ चार्जेबल लिएर हिँड्दाखेरि त्यसमा के प्रब्लम हुन्छ भनेपछि बिचमा चार्ज सिद्धिएपछि यहाँबाट झ्याउ हुन्छ क्या अँध्यारोमा हिँड्दाखेरि होइन। सो चार्जेबल लाइटै ठिक हो, ब्याट्री लाइट होइन, ब्याट्री लाइट हाल्यो ब्याट्री सिद्धियो, अर्को हाल्यो सिद्धियो, त्यही हो क्या मेन। सनै आइयो हाम्रो सफारी हाइपर मार्केट मेरो राइट साइडमा नै छ। अब मलाई यसलाई अफ गरिदिन्छु। यो आइयो गाइस सनाइया, यो सनाइया साल्वा रोडतिर पर्छ होइन। माथि देख्नुभयो होला रोड क्रस गर्ने पुल, यसलाई सनाइया भनिन्छ। उताबाट पुरा मेरो लेफ्ट ह्यान्डतिर जति छ नि पुरा वर्कर एरिया छ, पुरा काम गर्ने मान्छेहरू मात्रै बस्छन्, लेडिज होइन नि फेरि जेन्ट्स मात्रै, लेडिजलाई एलाउड छैन, Ladies not allowed, only gents. लेडिजहरूको लागि फेरि अर्कै ठाउँ छ, यहाँ चाहिँ जेन्ट्सहरू बसेको हुन्छ। आइयो अलि अगाडि भएपछि सफारी हाइपर मार्केट आउँछ, मैले त्यहीको लोकेसन हालेको थिएँ होइन। जाऊँ त्यहाँसम्म पुग्यौँ। त्यहाँबाट यही रोडबाट जानु, यही रोडबाट जाने हो कि अर्को रोड जाने त्यहाँबाट डिसाइड गरौँ ल। ओके गाइस, सो एटलिस्ट 15-20 मिनटमा त पुग्यो भन्न पऱ्यो। सालवा रोड सनाइया गाइस, यहाँ अगाडिबाट पनि छ ठाउँ, यहाँबाट तपाईँले राइट टर्न गरेपछि सिधा सर्भिस रोड साट्दै गएपछि तपाईँ म पुगेको ठाउँमा पुग्नुहुन्छ, म जहाँ बस्छु त्यहाँ। देख्नुभयो यो कहाँ कहाँ जान्छ मलाई थाहा छैन, तर यो सालवा रोड हो होइन। यहाँ पुरा लेबर क्याम्पहरू छ यहाँ, यसलाई सालवा रोड भनिन्छ गाइस। सालवा रोड त आइयो, अब अगाडि काम गरेर त्यहाँबाट जाउँला, त्यहाँ कुरा गरौँ ल। ओके सो साथीहरू, जो हिसाब किताबले म यहाँ आएको थिएँ होइन सनाइयातिर, जो कामले आएको थियो काम त भएन। अब म जाँदैछु बलेदियातिर, अब हेरौँ त्यहाँ गएर हुन्छ कि न। यहाँ जो कामले आएको थियो त्यो काम त भएन, अब म वापस हुँदैछु होइन। र अगाडिको सिन हेर्नु होला, ब्रिजको मलाई सबभन्दा मनपर्ने ब्रिज अगाडि छ क्या, तपाईँलाई पनि खुब मनपर्छ।